लगातार भइरहेको वर्षाले सप्तकोशी नदीमा भएको उच्च पानीको बहावमा कमी आउन सुरु भएको छ। तर अहिले पनि नदीको बहाव उच्च रहेकाले हाई रेड अलर्ट सँगै सबै 56वटा नै ढोका खोलिएका छन्। सवारी साधन आवागमनमा पनि ठप्प रहेको छ। ब्यारेजको पुलमा जम्मा भएका फोहोरलाई पन्छ्याउने काम भइसकेको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
आज बिहान 7 बजे कोशी ब्यारेज हुँदै प्रति सेकेन्ड 6,55,370 क्युसेक बहाव मापन भएको कोशी ब्यारेजको नियन्त्रण कक्षले जनाएको छ। आज बिहान 5 बजे प्रति सेकेन्ड 6,61,295 क्युसेक मापन भएको थियो। यस वर्षको सबैभन्दा बढी भएको नियन्त्रण कक्षका प्राविधिकहरूले बताएका छन्। कोशी नियन्त्रण कक्षका जिम्मेवारी सम्हाल्दै आएका माथिल्लो निकाय जल संसाधन विभाग पटना बिहारले गत शनिबार 6,81,000 क्युसेकसम्म बहाव कोशीमा हुन सक्ने भनी सतर्क गराएको थियो। हिजो साँझदेखि कोशीको बहाव 5,40,000 पुग्न साथ ब्यारेजको पुलबाट बग्न थालेको बाढी आज बिहानदेखि हटेको छ।